नयाँ आर्थिक वर्ष सुरु हुने समयमा मात्र हतारमा सडक निर्माण गर्ने परम्पराका कारण राजधानीका सडक अस्तव्यस्त छन्। जताततै खनेर छाडिएका राजधानीका भित्री सडकको अवस्था निकै दर्दनाक छ।
मागी खाने एउटा के भन्छ, उनीहरूले खाने एउटा ट्रेन्ड नै बसिसकेको छ। यो जब जब यो बर्खायाम सुरु हुन्छ उनीहरूलाई कमिसन चाहिएको हुन्छ हैन, ठेकेदारहरूसँग कोअर्डिनेट गर्छ। अनि यो टाइममा गर्दाखेरि उनीहरूलाई त्यो बापतमा एउटा बेनिफिट अफ डाउट भन्छ नि, त्यसको फाइदा लिन्छ। त्यो बेला कसले पनि हस्तक्षेप गर्दैन, उनीहरूलाई सजिलो हुन्छ।
सडकमा थुपारिएका निर्माण सामग्रीले त सडक प्रयोगकर्तालाई शास्ति र यात्रामा कठिनाई सिर्जना गर्ने गरेको छ। वर्षभरिको योजना आर्थिक वर्ष नसकिएसँगै हतारमा निर्माण कार्य सम्पन्न गर्ने परम्पराले सडकको गुणस्तर समेत खसिने गरेको छ। तर सडक निर्माण सुधारमा जिम्मेवार निकायहरू भने सडक निर्माण समयमा सम्पन्न हुन नसक्नुमा यस्तो कारण देखाउँछन्।
हाम्रो कार्यक्षेत्र भनेको चाहिँ सडक क्लियर गर्ने हो। त्यो सडक बनाउने काम चाहिँ सडक विभाग र महानगरपालिकाको भएको भएर हामीलाई अब बनाउने सम्बन्धमा त्यति अलिकता बढी चाहिँ अब जानकारी छैन र हाम्रो जानकारी भएअनुसार उहाँहरूले चाहिँ अब बनाउनको लागि टेन्डरिङ प्रक्रिया यो सबै गर्दाखेरि चाहिँ अलिकता ढिलो हुन गएको सक्छ है।
अहिले राजधानीका विभिन्न भित्री सडकहरू सुधार र निर्माणका नाममा भत्काइएका छन्। सडक निर्माणका नाममा भत्काइएका सडकहरू समयमै निर्माण हुन सकेको छैन। हतारमा निर्माण गरिएका सडक पनि गुणस्तरीय छैनन्। तर सडक विभाग भने अहिले हतारमा निर्माण गरेको सडक बजेट सक्ने मेसो नभएको दावी गर्छन्।
हाम्रो अलिकति फिस्कल इयर नै अलिकति नमिल्या हो कि हाम्रो जुन आर्थिक वर्ष जुन भन्छ नि, धेरै देशहरूमा मार्च क्लोजिङ हुन्छ, हजुरले थाहा पाउनु होला, 31 मार्च क्लोजिङ हुन्छ हैन। त्यसपछि अप्रिल मई जुन हैन 3 महिना मान्छे प्रिपरेसनको लागि हुन्छ। हामी कहाँ के भयो भने अलि यो असारको ठाउँमा वैशाखमा हामीले चाहिने यो फिस्कल इयर हाम्रो आर्थिक वर्ष राख्नुपर्छ। त्यो गर्दाखेरि के हुन्छ भने इन हाउसको काम हाम्रो जुन छ नि, जस्तो लागत अनुमान तयार गर्ने, वार्षिक कार्यक्रम बनाउने, ठेक्कापट्ट आह्वान गर्ने, ठेक्कापट्ट मूल्याङ्कन गर्ने, त्यसपछि हामी ठेकदार चयन गरेर सम्झौता गर्ने। त्यसको लागि टाइम कुन दिन पऱ्यो भने ज्येष्ठ, असार, साउन, भदौ।
सडक व्यवस्थापनमा यी निकायहरूमा समन्वय नहुनु र सडक निर्माण सम्बन्धी एकीकृत योजना नहुँदा त्यसको असर भने सडक क्षेत्रका स्थानीय र यात्रुहरूले भोग्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।